पुरानो हुँदैन माया जुनी जुनीलाई पनि पुरानो।
Hello, what's up guys, you watching RNTV React. So if you new to my channel, please subscribe and make sure to bell icon. It's completely free guys, तो पैसा लाग्ने वाला छैन र नोटिफिकेसन अन गरेर राख्नुहोस्। मेरो भिडियो रियाक्सन आउने बित्तिकै तपाईहरुको माझमा टुङ्गै गरेर बेल आइकन बजिहाल्छ। सो त्यसकारण चाहिँ नोटिफिकेसन अन गर्नुहोस् र thank you so much जसले पनि सब्सक्राइब गर्नुभएको छ र बेल आइकन अन गर्नुभएको छ। जसले गर्नुभएको छैन प्लिज गर्नुहोस्। अनि त्यसपछि चाहिँ आजको भिडियो रियाक्सन चाहिँ मैले चाहिँ फेरि हाम्रो सुरेश लामा भाइको ओल्ड is gold होइन, पुरानो भिडियोहरू चाहिँ मैले रियाक्सन गर्न गइरहेको छु। किनभने सुरेश भाइ लामा चाहिँ महोत्सवमा बिजी छन्, केही कामले बिजी भएको कारण चाहिँ लाइभ आएका छैनन् र नयाँ भिडियोमा रियाक्ट गर्न पाएका छैन। सो पुरानो भिडियोमा रियाक्ट गर्छु। सो तपाईँले हेरेर के छ कस्तो छ जिज्ञासा दिनु होला। सो अब चाहिँ भिडियो रियाक्ट गरौँ अनि लास्टमा रिभ्यू गरौँ ल। सो 1 2 3 गो।
गीतको टाइटल भन्नुहोस् न अनि म भन्छु।
आमामा सुरेश भाइ कस्तो देखिएको है, टक्कै
ए ओके, पुरानो हुँदैन माया फुलको आँखामा के भन्छ
पुरै आध्यात्मिक माहौल बनाउन थाले क्या हो।
त्यही भन।
फुलको आँखामा अन्धोको लाइफ जस्तो भयो अरे।
म त
अनि भाग नि त भाइ, किन यहाँ बसिरहेको छौ त?
अन्धोको लागि अरे कस्तो कस्तो कमेन्ट गर्छन् यार मान्छेहरूले यार, नरुचाएपछि नहेर्नु नि।
ए ओ उयो वाला गीत रे के, पुरानो हुँदैन माया। मैले सुनेको छु, I know.
अँ त्यो त राम्रो छ त्यो गाना त।
यसमा चाहिँ सुरेश भाइको चाहिँ भिडियो ट्याक्कै फोटो जस्तो के होइन, फोटो ट्याक्कै
त्यो गाइदिन्छु अरे।
हो र, कसले भनेको को त्यसो?
यहाँ भन्दै हुनुहुन्छ पख्नु है, कसले भन्नुभएको? बेहुली बेहुला। अब एउटा एउटा गीत भनेर भनिसकेँ मैले उहाँलाई, अब फेरि अर्को चेन्ज गर्न लगाइछु न। उहाँलाई नै कन्फ्युज नबनाइसकेँ।
बेहुला भन्ने हुन्छ नि क्या, बेहुला बनाएर गई। पुरानो हुँदैन माया हो। ल है साथीहरू, पुरानो हुँदैन माया।
हुँदैन माया, पुरानो हुँदैन माया हो सही हो। दामी त्यो गीत पनि राम्रो छ।
एकछिन है।
तर एक जमाना यस्तो थियो कि सुरेश लामा भाइको फ्यान फलोइङ यति धेरै हुँदाखेरि चाहिँ केटीहरू अथवा कुनै पनि मान्छेले धेरै focus गर्थ्यो क्या सुरेश लामा भाइलाई चाहिँ।
Okay guys, let's go for पुरानो हुँदैन माया।
Thank you Kathleen.
तर अहिले चाहिँ भ्युवर नहुनको कारण चाहिँ त्यति मान्छेले चाहिँ फोकस गर्दैन अनि त्यति मान्छे चाहिँ उनीसँग जोडिन चाहिँ चाहन्नन् के।
कस्तो क्युट के क्याथलिन त।
पुरानो
धुनै कति राम्रो छ यो गीत चाहिँ। पुरानो हुँदैन माया जुनी जुनीलाई।
एकैछिन है।
सासै फुल्यो यार। आमा गिटारिङमा तर हाम्रो चाहिँ भोइस टेक्सचर सक्दैन क्या, तर सुरेश लामा भाइको चाहिँ पर्फेक्ट भोइस टेक्सचर छ क्या हरेक गीतसँग छ।
होइन, त्यो गीत राम्रो छ, मैले सुनेको छु पहिला पहिला कति, त्यही गाउनुहुन्छ। गाइज एकैचोटि सबै गीत गाउन लाउनु हुँदैन कि, एकचोटिमा एउटा गाइसिन्छ। म्युट भएको हो कि मैले मात्रै नसुने हो? म्युट भयो, मेरोमा त साउन्डै आएन।
आयो।
अब चाहिँ यार
पुरानो हुँदैन माया जुनी जुनीलाई पनि पुरानो हुँदैन माया जुनी जुनी लाए पनि बिर्सिँदैन मायाले माया चोटै चोट खाए पनि पुरानो हुँदैन माया जुनी जुनी लाए पनि माया जुनी जुनी लाए पनि।
Thank you. दामी यार, क्ल्यापिङ एकदम पर्फेक्ट यार।
एक्सपेक्टै गरेको थिएन क्या मलाई त होइन, बोल्दाखेरि भोइस अर्कै थियो, गीत गाउँदा अर्कै के एकैचोटि कस्तो राम्रो।
ए हो र, सुन्नु भएको थिएन पहिला? ए ल ठिक छ।
यो गीत चाहिँ सुनेको थिएँ है फेरि मैले।
ए मैले गाएको सुनेको थिएन।
अँ,
ए
यो गीत चाहिँ सुनेको थिएँ मैले पहिला।
ए
ल, अरू केही भन्नु, अरू केही छ उहाँलाई केही भन्नु छ हजुरलाई?
ठिकै छ यो गाना। छ केही, छ केही?
हजुर हिन्दी गीत पनि गाउनुहुन्छ?
अँ गाउँछु अलिअलि।
सबैजनाले हिन्दी गीतको डिमान्ड गर्दैछ।
तर यो भिडियोमा सुरेश लामा भाइको चाहिँ लुकै छुट्टै हो अनि कस्तो टक्क।
गाइदिएछ नि त फेरि।
हुन्छ, हिन्दी गीत बनाउँ ल साथीहरू, के हो?
आया त्यो उवाला होला यो के अरे यो दीपिका पादुकोण र रणवीर सिंह।
ए
दीपिका र पदुकोणको आयो त हो र होइन?
यो सबले हजुरको गीत सुनिसकेको छ जस्तो छ कि, त्यही भएर हो, नभए त यति साह्रो ग्याङ त तात्तिनु नपर्ने।
ए त्यहीबाट गएर भने होला।
ए देख्स्यो देख्स्यो अम्मा, हजुरको क्रेजी फ्यानहरूले भने होला यो। गाइदिएछ नि त अब मेरोमा भएको ग्याङको लागि पनि।
Okay, no problem.
ल उहाँले अब आएको हुन्छ। त्यो त मलाई नि मनपर्छ एकदम त्यो गीत।
क्या गाह्रो गाना छ फेरि, अघि भर्खर गाएको है साथीहरू।
ए त्यही भएर हो, राम्रो लागेर कि फेरि त्यता भन्न अप्ठ्यारो लागेर यता आएर भनेको।
हो।
आ हो र, होइन होला।
एकछिनै टाइम लाग्ने भयो है, मैले यो नयाँ सेटअप जोडेको के, अनि अलिकति
ठिक छ, हामी त वेट गर्ने हो, वेट गर्न रेडी।
टाइम लाग्छ क्या।
कस्तो राम्रो छ यो म्युजिक।
तर धेरै दिन भयो यार सुरेश भाइलाई चाहिँ लास्टै मिस गरेको छैन, उहाँको भिडियो हेर्न नपाएर उहाँको गीत नसुन्न पाउँदाखेरि चाहिँ कस्तो कस्तो हुन्छ कि यहाँ यति कमेन्ट्स आउँछ तपाईँहरूको, यहाँ सुरेश भाइ लामाको पुरै लाइभ हाल्नुहोस्, लाइभ हाल्नुहोस् होइन।
होइन होला।
लाइभ हाल्न पनि यस्तो हुन्छ, अब राति धेरै बेर हुन्छ अनि फ्यामिलीवाला मान्छे, त्यही भएर चाहिँ अलि जति बेलासम्म लगाउन सक्छु लगाउँछु, त्यसपछि छोडिदिन्छु, त्यस्तो हुन्छ गाइस। कसैले पनि अन्यथा नलिनु होला। हुन त अब धेरै माया गर्ने सुरेश लामाका फ्यानहरू हुनुहुन्छ, त्यस कारणले पनि अलिकति गाह्रो छ।
ल है साथीहरू है, भुलचुक माफी पाऊँ है, मलाई यो सिस्टमै मिलाउन आइरहेन क्या।
खतरनाक यार, खतरनाक।
पर्फर्मेन्स भन्छ नि त्यस्तो खालको कि होइन।
के कति राम्रो। म त त्यो फर्स्टमा त्यो हुन्छ नि त्यो जुन माथि तान्दाखेरि ओहो ला रियल हो यो जस्तो भएर।
हो र। Thank you so much guys.
एकदम धेरै राम्रो, एकदम धेरै राम्रो। मलाई धेरै राम्रो लाग्यो हजुरको भोइस, म हजुरको फ्यान भएँ।
Thank you so much, thank you so much.
देख्यो
ठिकै थियो, बिग्रेको थिएन? बिग्रेको थियो त धेरै ठाउँमा।
नै मलाई त यो यस्तो राम्रो लाग्यो होइन। मैले अहिलेसम्म को होस्ट गराएमा अब म कतिजनासँग जोइन भएको छु होइन, अरूले पनि गीत गाउँछ। I don't know तपाईँ अब होइन, मान्छेले भन्नु आएको छ प्रोफेसनल सिङ्गर हो भन्नु, मलाई थाहा छैन होइन के हो, तर जे भए पनि एकदम राम्रो।
ए
अहिलेसम्म जोइन
प्रोफेसनल सिङ्गरै हो नि यार,
है,
नेक्स्ट लेभलको
राम्रो सिङ्गर हो नि सुरेश भाइ।
अरू अरू पनि सुन्नु भएको छ सिङ्गरहरू?
एउटा ठाउँ प्लेटफर्म नपाएर पो हो राम्रो।
के भयो?
लाइक सिङ्गर भनेर त्यस्तो त होइन, मैले त यस्तै उसको मात्रै हो त्यो यहीँ लाइभमा आएर कसै कसैले गाइरहेको हुन्छ त्यो यो प्रेक्षा है,
ए ए ए ए ए ए अह प्रेक्षा,
प्रेक्षा यो अञ्जलीहरूले गाएको हुन्छ। अञ्जलीको पनि मलाई राम्रो लाग्छ।
अँ ठिक छ, राम्रो छ। जे होस् तपाईँलाई मन पर्यो, तपाईँको साथीहरूलाई मन पर्यो कि परेन?
मलाई राम्रो
तपाईँको फ्यान्स?
भनिदेऊ उता गएर सबैले मेसेज लेख्नु, मेरोमा यहाँ जिरो भ्युवर्स भए पनि हुन्छ, उता गएर भनिदेऊ।
ए भन्दै भनिदेऊ सुटुक्क, ल भनिदेऊ सुटुक्क गाइस। लाल इश्क रे के, इश्क रे के, अम्मै रिक्वेस्टको पुरै बर्सात छ त हौ, के हो साथीहरू?
त्यो पनि हजुरको भोइस नै त्यस्तै छ, सुनम सुनम लाग्ने। अनि
हो
वान सेकेन्ड मैले सुन्नै पाएन रे। ए कसैले बिचरा होइन एउटै गीत होइन, उहाँले अघि पनि गाइसक्नु भएको थियो।
ए हो त, हो त, एउटै गीत त गाउनु नलगाउनु साथीहरू यार।
अनि अब एउटै गीतको लागि भोलि नभए यहाँ कसैले रेकर्डिङ गरेर हालिदिनु न, त्यो बेस्ट हुन्छ नि होइन।
अँ त्यो झन् बेस्ट हो नि।
रेकर्डिङ गरेर हाल्दा त्यो बेस्ट हो।
हजुर हजुर, रेकर्डिङ गर्ने हाल्ने।
लाल
सुन लाल इश्क रे,
लाल इश्क रे, अबै कस्तो राम्रो के त्यो होइन, त्यो म्युजिकहरू छुट्टै के, यस्तो छुट्टै सुनिरहेको थियो त्यो लाइन भन्दा नि।
तपाईँ सुन्नु भएको छ लाल इश्क? लाल इश्क सुन्नु भएको छ तपाईँले?
त्यो पनि यो पनि उसकै होइन, यो दिपिका पादुकोणहरू नै भएको म्युजिक हो है उनीहरूको त।
अँ हो त, रणवीर सिंह।
यो है सञ्जय लीला भन्साली त्यो मुभीको म्युजिकहरू गीतहरू कस्तो राम्रो हुन्छ के,
सोलफुल हुन्छ।
मलाई राम्रो लाग्छ उनीहरूको त।
सोलफुल, बास दिलको सुकुन टाइपको त्यस्तो हुन्छ, मलाई पनि मनपर्छ।
उता गएर भन्छु न, मलाई त भन्ने अप्ठ्यारो लाग्यो कुन कुन गीत भन्नु भनिरहेको छ।
होइन भन्नु के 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 भन्नु न, केही फरक पर्दैन।
लाल इश्क प्लिज रे यहाँ।
लाल इश्क, लाल भनेको रातो, रातो माया रे, रातो माया रे, लाल इश्क, इश्क क्यु होइन।
लाल भनेको रातो इश्क, रातो माया।
म अब म
लौ है साथीहरू, यसको के छ स्थिति? मलाई तर अलिकति मै यता सुकेधारातिर
हजुर कता बस्नुहुन्छ?
सुकेधारा नाम काठमाडौँमा हो छ र, नाम पनि सुकेधारा पुकेधारा।
के एकछिन हल्का टाइम लाग्छ है मलाई।
ए यो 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 वाला गीत हजुरको वाला गीत हो यो, जब जब तिम्रो साथ मिल्दै गयो, लाइक यो धरो धर्म वाला।
हजुर हो नि। धरो धर्म मेरो जिन्दगी
मैले राम्रोसँग भने मैले चिनेछु।
त्यही हो। एकैछिन है। आइस
लास्ट मजा आउँछ नि सुरेश लामा भाइको गीत एकदम निहालेर सुन्ने भने त आमा हो आमा हो कहाँ पुगे जस्तो पो हुन्छ त यार सुरेश लामा भाइको गीत सुन्दाखेरि त। यहाँ चाहिँ गीत रहेनछ, साइलेन्ट सेटिङमा अलिकति बिजी, तर त्यसमा सबै इकोहरू म्युजिकहरू सबै मिलाउनु पर्यो नि त।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो वाला। Yes, I know that song. धन्न मैले यो त भन्न पाएँ नि, मैले यो गीत सुनेको छु, मैले नेपाली गीतहरू म कति सुन्छु, तर कस्तो हुन्छ भने ग्याङ अब हामीलाई यस्तो हुन्छ कि हामी।
सो गाइज फाइनली यो भिडियो चाहिँ सकेको छ हैन। सो एकदम इन्टरटेनमेन्ट, एकदम मजाको यो गीत हैन। सो मलाई चाहिँ एकदम मजा आयो रियाक्सन गरेर हेर्न र मलाई त्यो दिन पुरानो दिनहरू जति सुरेश लामा भाइको त्यो पुरानो दिनहरू मलाई एकदम सम्झेर पनि एकदम खुसी लाग्यो हैन। मलाई पनि एकदम रमाइलो लाग्यो। सो आजको दिन र त्यो दिन सुरेश लामा भाइको दिनहरू हेर्दा चाहिँ एकदम चित्त दुखेर पनि आउँछ हैन। सो केही छैन, ओल्ड is gold, केही छैन, हामीलाई त्यो दिनहरू पनि हामीले मनमा राखेर हिँडेका छौँ हैन। सो तपाईँलाई चाहिँ यो भिडियो रियाक्सन कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् हैन। सो राम्रो लागे राम्रो, नलागे नराम्रो। यदि तपाईँलाई कुनै भिडियो अरू भिडियो रियाक्सन गर्ने मन लाग्छ हेरेको चाहनुहुन्छ भने त्यो पनि भन्नुहोस्, रियाक्सन गर्नेछु। सो त्यही भन्दै आज भिडियो यहीँ समाप्त छु। See you next video. Jay Nepal.